आँखामै लग्यो भने चाहिँ देखिन्छ
ए नजिकदेखि।
अलिअलि अलिअलि हो कि होइन जस्तो देख्छु।
नजिकबाट। ए
जस राम्रो लाग्यो मलाई चाहिँ। अब अलिक अब बुढो बुढो होला, अब फोनमा बोल्दा अलिक बुढो बुढो टाइपको भोइस लाग्थ्यो। अनि मलाई पनि उहाँले चाहिँ।
महानुभावहरू, आज मसँग हुनुहुन्छ दुईजना युगल जोडी, भर्खरै उहाँहरूको बिहे भएको छ, व्यवसाय गर्दै हुनुहुन्छ। अहिले उनको 400-500 रुपियाँ फाइदा हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ।
म त आँखाले नै देख्दिनँ।
यसै क्रममा उहाँहरू आज चाहिँ नयाँ नयाँ जोडी यो ठ्याक्कै रोज गार्डनमा जुन प्रेमको प्रतीक यहाँनिर दिदीबहिनी समूहले बनाउनु भएको थियो। बहिनी निकै लजाइरहनु भएको छ, हाँसिरहनु भएको छ।
लजाउनु हुने रहेछ।
बहिनी, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ निकी राई।
निकी राई।
हजुर
यता तपाईँको
हजुर नमस्ते सबैजना आदरणीय दर्शकमा, मेरो नाम चाहिँ श्याम कुमार श्रेष्ठ हो।
ए
हजुर।
घुम्नु आउनुभयो,
हजुर,
अनि त्यति यता नजिक नजिकै आइएछ, अनि त्यतिकै
कहाँ कहाँ बेचेर सिध्याउनु भयो? यतै ल्याउनु भयो कि उता परै सिधेको?
यतै सूर्यमार्गसम्म।
सूर्य मार्ग।
उतै सिध्यो।
हजुर
अनि यहाँ हेर्नु आउनुभयो, टिकट काट्नुभयो?
हजुर।
ल काटेन, कहाँ काट्नु थाहै पनि भएन।
टिकट खै कता काट्छन् थाहा छैन हामीलाई।
ए, टिकट नकाटी आउनुभयो?
हजुर।
टिकट पो लाग्छ अरे भन्नु।
खै हामीलाई त केही पनि भन्नु भएन।
ए खै त्यो चाहिँ जानकारी भएन।
ए, ठिकै छ।
आयो।
भनेपछि व्यापार अघि बिहानै गरेर आउनुभयो। कस्तो कस्तो लाग्यो यो ठाउँहरू?
यो राम्रो छ।
राम्रो छ एकदमै।
यो पानी भरेको चाहिँ मलाई साह्रै मन पऱ्यो, यहाँबाट जानै मन लागेन।
यहीँ बस्नु मन लाग्यो? ओहो।
एकदम खुसी लाग्यो, राम्रो लाग्यो। कस्तो पार्क हुन्छ यो ठाउँको नाम?
यसलाई ओसो पार्क पनि भन्छ। अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ श्रम संस्कृति पार्क अरे, श्रमबाट बनिएको पार्क अरे यो चाहिँ।
ए ए ए ए
जस्तै यो चाहिँ उहाँहरू जस्तो, उहाँ बहिनीहरू जस्तो दिदी बहिनी समूह मिलेर बनाउनु भएको, श्रम गरेर निःशुल्क श्रमदान भन्ने थाहा छ?
ए ए ए हजुर हजुर,
श्रमदान गरेर बनाउनु भएको यो ठाउँ रमाइलो छ नि
रमाइलो छ, एकदमै खुसी लाग्यो।
रमाइलो छ।
है, बन्दैछ।
माथि नै बन्दै रहेछ,
अब यहाँ मात्रै घुम्ने कि अझै माथि पनि जाने?
भरे हेर्नुहोस् गएर।
माथि त घुमेर आएको।
माथि यता गएर आइसकेको हामी।
आरा धरान घुम्नुभयो?
हजुर,
आरा धरान भन्ने पो छ त माथि।
खै म त थाहा छैन कहाँ हो,
आराधना चाहिँ खोइ कता हो थाहा भएन कि।
अनि जानु भएन त्यहाँ चाहिँ?
हजुर गइएन नि त त्यता।
गएकै छैन।
अब जानु पर्यो नि ऊ
खोइ यहाँदेखि मासतिर गएको
कताबाट हो बाटो चाहिँ?
यो बाटो
जङ्गलै जङ्गल।
यता होइन, यतापट्टि।
यताबाट सिधै जानुपर्छ।
हो, त्यहाँ गेट छ, त्यहाँनिर गेटमा सोध्नुपर्छ आरा धरान कता हो भनेर देखाइदिनुहुन्छ।
ए त्यहाँ
ए ए
आरा धरान भनेको थाहा छ तपाईँलाई?
ए थाहा छैन त्यो त।
पहिला बाउबाजे पुर्खाहरूले आरा काटेर घर बनाउँथे नि, थाहा छ?
हजुर हजुर
त्यो चाहिँ सुन्नुभएको
थाहा छ, सुनेको मैले।
हजुर हजुर।
हो? त्यस्तो मूर्ति बनाएको छ त्यहाँ।
ए ऊ यहाँ माथि होइन त?
हो, त्यहाँ जानु अहिले जानुभयो
हो, त्यहाँ गएर आएको हामी। हजुर हजुर।
आरा धरान।
आरा काटेको ठाउँमा?
माथिबाट यस्तो गरिराख्नु भएको छ, तलबाट उ गरिरहनु भएको छ होइन?
हो, त्यही भनेको।
हो, गएर आयो नि त्यहाँ।
ओहो, त्यहाँ पनि जानु।
म त यहाँ माथि एकजना मान्छेले लेफ्ट जानु भनेर हामी त माथि जङ्गल पुगेर आएको नि। जहाँ जान्छौँ सुनसानै सुनसान लाग्यो, अनि डर लागेर फर्केँ।
ए, डर लागेर फर्किनु भयो। यस रमाइलो छ होइन?
रमाइलो छ, काम गर्दै आएको।
रमाइलो छ, खुसी लाग्यो यहाँको पार्क।
टुटी चाहिँ नचलाइदिनु ल।
ए सरी सरी,
त्यो
ए
छामिदिएँ।
नचलाउनु अरे। त्यहाँ अहिले पानी सरर हान्छ। अहिले के अफ हो भाइ?
हजुर, त्यहाँ पर वेल्डिङको काम भइरहेछ, भोल्टेज पुग्दैन रहेछ क्या तल पर वेल्डिङमा, त्यही भएर मान्छेहरू थोरै सिक्दाखेरि चाहिँ अन गरिदिने, अफ
फेरि हाम्रो एउटा के बानी छ भने
रमाइलो लाग्यो होला।
भएपछि
हजुर,
होइन,
यहाँ त
एकदमै खुसी लाग्यो।
फेरि हाम्रो चाहिँ के बानी छ भने हामी नदेख्नेहरूको नछामी चाहिँ चित्तै नबुझ्ने के।
ए
तपाईँहरू पुरै देख्नुहुन्न कि
म चाहिँ अलिअलि देख्छु,
उहाँलाई चाहिँ डराउनु पर्छ, म चाहिँ जस अलिअलि देख्छु।
त्यति पर्दैन।
अलिअलि देख्नुहुन्छ?
हामीलाई चाहिँ नछामी चाहिँ चित्तै नबुझ्ने कि।
तपाईँहरू त छामेरै फिल गर्नु पर्यो नि त।
हजुर।
फिल गरिन्छ, नछामी चाहिँ चित्तै नबुझ्ने।
जस्तै यो तपाईँले कल्पना गर्दा है छुनुभयो, फिल गर्नुभयो, कस्तो चाहिँ होला जस्तो तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस् न यो।
त्यो यस्तो हो, मलाई चाहिँ त्यस्तो साह्रो ऊ पनि अप्ठ्यारो चाहिँ लाग्दैन, किनभने म अलिअलि त देख्छु नि त, देख्नु त त्यति धेरै ठ्याप्पै त अन्धकार उज्यालो नछुटाउने होइन, अलिअलि चाहिँ छुटाउँछु।
ए, अलिअलि देख्नुहुन्छ हो?
र पनि अब धेरै नदेख्नेहरूसँग अब बस्यो अनि उनीहरूसँग अब साह्रै नदेख्नेहरूले चाहिँ अब यसरी छाम्ने क्या। अनि म मेरो पनि अब अलिकति अब यो मोबाइलहरू हेरेर होला आँखाको भिजन धेरै घट्दै गयो नि त, त्यही भएर अनि म पनि छाम्नै पर्छ कि के यसरी आँखामै लानुपर्छ।
ओहो, ए भने आँखामै लग्यो भने चाहिँ देखिन्छ
ए नजिकदेखि।
अलिअलि अलिअलि हो कि होइन जस्तो देख्छु, अनि पुरा छाम्नै पर्छ।
नजिकबाट। ए, भनेपछि यहाँ पानी देखिरहनु भएको छ।
हजुर देखेँ अलिअलि, अघि छामे पनि तर देखेँ पनि अलिअलि।
पानी त देख्नुभयो कि छामेर मात्रै हो पानी पनि? ए,
छाम्दाखेरि चाहिँ नछाम्नु है भनेर कराउनु।
ए
नछाम्नु है भन्नुभयो।
भरि यो देख्दैछु नि।
हरियो। ओहो,
पहिला म त यतिको पानी चाहिँ फोहोर भन्थेँ के।
फोहोर भन्नुहुन्थ्यो, तर फोहोरै छ, फोहोरै छ यो पानी। यो चाहिँ माथिबाट हावाहुरीले फोहोर धुलोहरू ल्याएर होइन यहाँ पसेर निकै फोहोरै।
होइन यो कलर यस्तो, मतलब यो कलर छ नि जुन सफा पनि यस्तै कलर देखिन्छ अरे होइन, तर मैले यो कलरलाई चाहिँ फोहोर भन्थेँ क्या। यो जुन अहिले यो कलर देखिरहेछ नि, यसलाई चाहिँ म फोहोर कलर भन्थेँ क्या।
हजुर हजुर, कलर। अनि यहाँ वरिपरि फुलिरहेको फुलहरू देख्नुभयो तपाईँले?
म त देखिनँ, त्यो त देखिनँ।
देख्नु भएन नि। तपाईँलाई कस्तो कस्तो छ उहाँलाई भनिदिनुहोस् न, कुन कुन फुलेको रहेछ?
हजुर, मैले चाहिँ देखेँ।
गुलाबको फुल मात्र देख्नुभयो?
रेड कलरको,
रेड मात्रै देख्नुभयो?
सबै कलरको।
रेड कलरको त देखेँ छ।
तपाईँ पनि कम देख्नुहुन्छ कि क्या
म अलिक कम नै देख्छु म पनि।
ए,
हो र?
हजुर
तर उहाँभन्दा चाहिँ अलिक धेरै।
यहाँ त रातो छ, सेतो छ, पहेँलो छ, विभिन्न यहाँ त 12-15 थरीको फुल फुलिरहेछ गुलाबको।
है, हजुर हजुर
भनेपछि तपाईँ पनि थोरै मात्रै देख्नुहुन्छ।
हजुर
तर जे होस् घुम्नु आउनु भएको छ, रमाइलो लाग्यो होला होइन?
हजुर, एकदमै रमाइलो लाग्यो।
होइन, हाम्रो यहाँ आउने सोच थिएन, यहाँ आउने प्लान चाहिँ बनाएर थियौँ जाउँ जाउँ भनेर, आउने सोचे चाहिँ थिएन, यहाँ आउने भनेर आएको पनि होइन।
अनि फेरि
मकै बेच्दा बेच्दै यसकै आसपास आइएछ।
मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ हामीलाई गाडीमा किसानले नै ल्याइदिनुहुन्छ।
डाइरेक्ट?
हजुर, हामीले सम्पर्क राख्छौँ, उहाँहरूले हामीलाई दिनुहुन्छ।
गोटाको कसरी बेच्नुहुन्छ मकै?
हामीले चाहिँ 100को 26 बेच्छौँ।
26 पिस।
6
6
6 पिस।
पिस, 100को 6 पिस।
पिस पोलेर कि काँचो बेच्नु?
कहाँ छ?
काँचो बेचिहिँड्नुहुन्छ।
पोलेर।
दिनमा कति जस्तो बेच्नुहुन्छ तपाईँहरू?
हामीले 150देखि 200 पिससम्म पकाउँछौँ।
त्यतिमा कति फाइदा हुन्छ?
हामीलाई त्यही 500-700 बस्छ।
500-600 बस्छ दिनको,
दिनको।
हजुर
भनेपछि ठिकै रहेछ नि।
हजुर, ठिकै छ।
त्यति साह्रो पनि नभनौँ, खानु लाउनु सामान चाहिँ पुग्यो। आफ्नै घर छ कि तपाईँहरू भाडामा?
होइन, हामी भाडामा बस्छौँ। मेरो चाहिँ यहाँ पूर्व मैले धरान चाहिँ सुनेको मात्रै थिएँ खासमा।
कहाँ हो घर चाहिँ तपाईँको?
मेरो चाहिँ घर टाढै पर्छ यहाँबाट होइन।
कति टाढो भनिदिनुहोस् न।
मेरो चाहिँ यता नुवाकोट हो, काठमाडौँको
ओहो,
ए, काठमाडौँतिरबाट आउनु भएको।
छिमेकी जिल्ला। काठमाडौँको छिमेकी जिल्ला हो। म चाहिँ उतै काम गर्थेँ, तर उहाँको चाहिँ यतै धनकुटा भएकोले गर्दाखेरि हाम्रो चाहिँ बिहे भयो।
कसरी भेट भयो अनि?
काठमाडौँ र धनकुटा।
हेर लजाउनु भएकोमा।
एकजना दाई हुनुहुन्थ्यो होइन, उहाँ दाईले चाहिँ हामीलाई चिनाइदिनु भयो अनि हामी भेट उहाँसँग बिहे भयो। अनि उहाँको यतै, म चाहिँ काठमाडौँ थिएँ,
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँ चाहिँ यतै धनकुटामै हुनुहुन्थ्यो,
धनकुटा।
म त यता धरानतिरै बस्छु,
उहाँ चाहिँ धरान बस्नुहुन्थ्यो।
धरानमा बस्नुहुन्थ्यो। कसले भेटाइदिनु भयो? भेटाइदिनु हुनेको नाम भनिदिनुहोस् न।
उहाँको चाहिँ धनराज राई हुनुहुन्छ।
धनराज राई।
धनराज राई।
हजुर, उहाँ दाजुले भेटाइदिनु भयो र अनि हामी चाहिँ
माया प्रेम बस्यो,
बिहे भएको पनि धेरै भएको छैन, हाम्रो चाहिँ भर्खरै
युगल जोडी।
2 महिना जति
ए,
ओहो, भर्खरै।
हजुर।
न्युली म्यारिड कपाल रहेछ।
अनि अहिले अब धरानमै बस्नुहुन्छ तपाईँहरू?
अहिले
हामी धरानै बस्छौँ, उतै काम भाडामा
भाडामा बस्नुहुन्छ कि
हजुर भाडामा नि,
बस्छौँ हामी चाहिँ यता बालिका मोड,
कहाँ कहाँ बस्नुहुन्छ भाडामा?
बालिका मोड।
बालिका मोड
बालिका मोड भनेको।
बालिका मोड भनेको 16 नम्बर धरान 16।
तल बालिका स्कुल।
ए,
ओहो, भनेपछि दुईजनाको नयाँ नयाँ विवाह भएको छ,
हजुर
रोज गार्डन घुम्नु आउनु भयो।
रमाइलो छ, रोज गार्डन आउनु भएको छ। यो ठ्याक्कै वाटर फाउन्टेन जुन हामी उभिरहेछौँ नि, त्यो पनि ठ्याक्कै लभ गर्नेहरूकै लागि हो।
हजुर
फेरि हेर्नु नि, ठ्याक्कै हट आकारको
है,
सेपमा भन्नु न र।
यो पाना आकारको यो वाटर फाउन्टेन छ।
हजुर, खुसी लाग्यो।
कम देख्छु भन्नुभएको छ।
यो अब धरान कस्तो होला के होला सुन्न चाहिँ सुनेको थिएँ मैले धरान भनेर। धरान पहिला धरान धनकुटा यो कुन्ती मुक्तानको एउटा गीत छ नि होइन, गायिका कुन्ती मुक्तानले गाउनुभएको, उहाँले गाउनुभएको गीतमा चाहिँ धरान धनकुटा के बुट जुत्ता भन्ने एउटा गीत छ नि होइन, अब
कस्तो सुन्नु भएको थियो पहिला चाहिँ? छ छ।
सुनकै भाउ सुन्तला भाइको
सुन्तला सुनकै भाउ छ सुन्तला भारीको भन्ने होला हो। त्यसमा चाहिँ पहिलोचोटि चाहिँ मैले धरान धनकुटाको नाम सुनेको थिएँ,
आउनु चाहिँ भएको थिएन।
आएको चाहिँ थिइनँ।
अनि त्यो अहिले राजेशपाल राईको पनि त छ त, धरान धनकुटा भेरेटार
भेरेटार।
हो, त्यो पनि गीत गीत चाहिँ मैले सुनेको थिएँ।
सोल्टी निज्यू भन्दै।
गीत चाहिँ मैले रेडियोतिर चाहिँ सुनेको थिएँ, तर यो चाहिँ अब कस्तो छ के छ केही थाहा थिएन मलाई।
हजुर,
इलाम, धरान, धनकुटा यो पूर्व एरिया कस्तो होला के होला भन्ने लाग्थ्यो। तर म आएको चाहिँ अहिले लगभग आएको पनि त्यही 2देखि 1.5 महिना 2.5 महिना जस्तो भयो होला।
अनि कहिले आउनुभएको तपाईँ धरान?
बिहे गर्ने बित्तिकै यतै आइहाल्नु भयो होइन?
हजुर,
ओहो, रमाइलो छ, नयाँ नयाँ जोडी नि है।
आयो, खुसी लाग्यो। हजुर,
है बहिनी,
उहाँ चाहिँ यतै बस्ने हुनुभएकोले गर्दाखेरि अनि यतै सेटल
यतै यतै पूर्वतिरै सेटल, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत छ नि त होइन
नयाँ जोडीलाई शुभकामना।
हजुर।
बहिनी? आउँछ गीत?
अलि
एउटा गीत गाइदिनु त, धरान धनकुटा भेरेटार
आयो अघि एक बोतल चिसो खाएर सोधै के।
अलिकति लु गाइदिनु न।
भेट हुन साथ के लाउनु माया केटाको भए
ओहो
How sweet voice है।
हुन्न, भेट हुन साथ के लाउनु माया केटाको भए हुन्न।
वाह वाह,
के पो थियो? ए के पो ल के हो भने,
बिर्स्यो।
भन्नु
ए के पो थियो?
सम्झिनु सम्झिनु, कस्तो राम्रो आवाज रहेछ।
कस्तो दामी रहेछ तपाईँको आवाज।
नभए पूर्वेली गीत अरू गाउँदा पनि
जुनै भए पनि अलिक कुन
अरू नि गाइदिनु न,
अरू पनि गाइदिनु।
आउँछ, अरू अरू पनि गाउनु, गीत पनि गाउनुहुन्थ्यो कि क्या हो
कुन आउँछ तपाईँलाई?
धरान धनकुटा भेडेटार गायन गर्न पनि
तपाईँ?
धरान धनकुटा भेट।
भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरमा।
वाउ
वाह
धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरमा। हा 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 हा
स्विट।
वाह
वाउ कस्तो दामी।
भेट हुन साथ के लाउनु माया केटाको भए हुन्न, भेट हुन साथ के लाउनु माया केटाको भए हुन्न। एक्लै छ रुन पछिको दिनमा त्यो माया साटिन्न, एक्लै छ रुन पछिको दिनमा त्यो माया साटिन्न। भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरमा।
वाउ क्ल्याप गर।
गीत पनि गाउनुहुन्थ्यो तपाईँ पहिला
कस्तो राम्रो गाउनुभयो।
म अलिअलि गाउँथेँ, गाउँथेँ।
है? कम्पिटिसनमा पनि भाग लिनुभयो?
एकचोटि लिनु भनेर गएको, त्यो के पो A1 star कि के भन्ने एउटा धनकुटामा थियो, अनि जित्न त जितेँ तर गइनँ।
ओहो,
अब त्यो आर्थिक स्तर अलिक
आर्थिक स्थितिले नाम जे होस् होइन
कस्तो जित्नु त जिते। ए
आयो
ए
आयो, तर जानु भएन। पैसा त होइन, जानुलाई पनि आर्थिक नै छ।
गएन। अलिकति यो भोइस अफ नेपालहरू, नेपाल आइडलहरू जस्तो अलिक लागेन कि, अलिक लागेन,
ए
त्यतातिर चाहिँ ट्राई नगर्ने तपाईँ
खै डर लाग्छ हौ, कति कस्तो कस्तो मान्छेहरूलाई फ्यालिन्छ।
है? तर म्युजिक सिक्नु भएको छ कि छैन हजुरले?
मैले सिकेको छुइनँ,
सिक्नु मन छ कि छैन?
पहिला सिकेको होला अलिअलि,
अलिअलि त्यही सारेगामासम्म चाहिँ सिकेको, मैले
कहाँ सिक्नुभयो? धरानमै हो?
तबलामा सिकेको।
दमकमा सिकेको
दमकमा।
ए
अलिअलि सारेगामाहरू।
ओहो
कस्तो राम्रो गीत गाउनु हुने रहेछ।
त्यही हो, अघि तपाईँले जुन कुरा गर्नुभयो नि पूर्वे रमाइलो हो, त्यो
राम्रो आवाज रहेछ त।
त्यो पनि आउँछ।
उहाँ होइन, उहाँले नै त्यो उहाँ जुन लेख्ने कमला खनाल हुनुहुन्छ नि, हो उहाँले नै सिकाउनु भएको थियो कि सारेगामा, तर निकै वर्ष भइसक्यो बिर्सिसक्यो।
ए ल, यति राम्रो आवाज रहेछ, तपाईँले सिक्नुपर्छ, सिकाउनु पर्यो आफ्नो श्रीमतीलाई।
उहाँले नै लेख्नु भएको। हजुर हजुर,
आफ्नो श्रीमतीलाई सिकाउनु पर्यो, यस्तो राम्रो आवाज छ, भोलिको दिनमा उहाँको भविष्य उज्जवल छ, राम्रो छ।
है,
म
पहिला तबला पनि सिक्नु भएको उहाँले,
ए
अनि हरेक कुरो ल।
तबलामा चाहिँ सर्टिफिकेट पाउनु भएको अरे।
ए अहिले नि आउँछ होला।
कहाँ पढ्नुभएको तपाईँ? पढ्नु चाहिँ दमकै पढ्नुभयो?
म पहिला दमक, हजुर दमक अनि माथि डुम्रेसाने धनकुटा बेलाएर
ए कतिसम्म पढ्नुभयो?
मैले 12को अन्तिम एक्जाम दिइनँ होला, लकडाउनको कारणले अलिक बिरामी बिरामी भएँ, कोरोना सर्छ भन्ने डर लाग्यो
ए
त्यही भएर पढाइ पनि छाडिदिनु भयो।
छोड्ने। अनि
ओहो, अनि तपाईँहरू मकै बेच्नुको अलावा चाहिँ अरू चाहिँ के गर्नुहुन्छ?
अब अरू त अस्ति सुन्तला पनि बेचियो, उहाँ त्यो
हामी विशेष गरिकन फलफुल व्यवसाय हौँ होइन। हामी फलफुलमा पर्ने आइटमहरू प्रायः सबै नै बेच्छौँ।
उहाँ
सिजनको हिसाबले होला।
हजुर, सिजन अनुसारले
आउनुभएको नि धेरै भएको छैन नि त, अनि उहाँ आउनुभन्दा
फलफुल त्यही पनि एउटा सीमित ठाउँ एउटा छैन, बोकेर होइन,
छैन घर
हजुर।
डोकोमा बोक्यो, दुवैजना बोक्नुहुन्छ कि?
गाउँमा उहाँ नै धेरै जस्तो हिँड्नुहुन्छ, म चाहिँ कहिले कहिले घरमा बस्दा अल्छी लाग्यो भने म नि जान्छु भन्छु अनि लाग्नु।
ओहो, भनेपछि कस्तो माया गर्नुहुने रहेछ नि। ओहो, एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग कुरो भयो अहिले भनेपछि। अनि तपाईँको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
मेरो चाहिँ मेरो नुवाकोटमा हुनुहुन्छ, कोही काठमाडौँतिर पनि हुनुहुन्छ।
हो, अनि उतै जाउँ जस्तो लागेको छैन तपाईँलाई?
होइन, यतै रमाइलो छ।
पूर्वै रमाइलो।
हजुर, उता पनि धेरै बसियो काठमाडौँमा पनि, अब लगभग 10-11 वर्ष जति नै बसेर त्यहाँ पनि काम गरियो।
के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
त्यहाँ पनि फलफुल व्यवसाय नै हो। मैले लकडाउनभन्दा अगाडि चाहिँ रेस्टुरेन्ट लाइनमा काम गरेँ।
ए
अरूकोमा?
हजुर, रेस्टुरेन्ट लाइनमा काम गरेँ, तर पछि चाहिँ अब आफ्नै व्यवसाय सुरु गरियो लकडाउन पछि चाहिँ। अनि अब रेस्टुरेन्टहरू बन्द भयो, जसको कारणले गर्दा आफ्नै व्यवसाय सुरु गरेकोले गर्दाखेरि उतै गर्थेँ। अब उताको काम यतै सारियो भनौँ न।
यतै लगभग अब पूर्वैतिर सरियो।
हजुर।
यता तपाईँको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ, परिवार
मेरो त धनकुटामै हुनुहुन्छ।
सबै हुनुहुन्छ? तपाईँ चाहिँ यता झर्नुभयो अब
यता दुईजना मात्रै होला तपाईँ?
यता झरेको म चाहिँ बिहे गर्नुभन्दा अगाडि नै झरेको यतै।
बिहे गरेपछि होइन, यतै झर्नु भएको थियो। के गर्नुहुन्थ्यो पहिला चाहिँ तपाईँ?
कहिले कहिले धुपहरू पनि बेचिन्थ्यो, अब कुनै कुनै बेला गीतहरू पनि गाइन्थ्यो।
है
ए
जस फिक्स काम थिएन, कुनै बेला घरमै गएर बसिन्थ्यो।
हजुर,
एक्लो लाइफ यही भनेर टुङ्गो थिएन।
एक्लो लाइफ थिएन।
ए
अब फेरि एउटा गीत सुनाउनुहुन्छ हामीलाई?
हुन्छ
गर्मी पनि भयो होला, अलिक शीतलमा बसौँ।
हुन्छ,
लु अलिक शीतलमा बसौँ, उहाँहरूलाई गर्मी भयो होला। आज निकै रमाइलो कुराकानी गरिरहेछौँ, दुईजनाको प्रेम कथा हामी सुन्नेछौँ अहिले। अघि त धरान धनकुटा भेरेटार सोल्टीज्यू गरौँ न घरबार भन्दै घरबार गरिसक्नु भएको छ। नुवाकोटको ठिटो, धनकुटाको होइन ठिटी, उहाँहरूको जोडी मिलन, उहाँहरूको प्रेम बारे जानकारी लिनेछौँ। अब फेरि एउटा गीत सुनौँ न तपाईँको मिठो आवाजबाट।
त्यति धेरै गीतहरू आउँदैन।
एउटा मिठो स्वरमा बहिनी।
त्यही पनि आज चिसो खाएर झन्डै 1 लिटरै खायो होला म एक्लैले, अनि धन्न स्वर चाहिँ अलिक भाँसेको छ।
ठिक छ ठिक छ, हामीलाई त एकदमै तपाईँको आवाज एकदमै मिठो
हुन्छ।
अँ, कस्तो राम्रो रहेछ क्या।
लागिरहेछ।
मलाई चाहिँ डर लाग्छ कि मैले अब यो यस्तो यो स्वरले गाउँदाखेरि भरे राष्ट्रिय कलाकारहरूको अपमान हुने हो कि जस्तो लाग्छ कि।
होइन, तपाईँको गाउनुभन्दा पहिला एउटा कुरो म जोडिहालेँ,
स्वर राम्रो छ।
हुन्छ,
नेपालका कुन कुन गायकहरूको नाम छ भनिदिनुहोस्।
मलाई त धेरैकै नै थाहा छ नि।
जस्तै चर्चित।
अब राजेश पाल राई थाहा भयो, अब शम्भु राई हाम्रै धनकुटाको हुनुभयो, हाम्रो गाउँदेखि पारिपट्टि।
हजुर, ओहो।
अनि मेलिना राई भइगयो, अन्चु पन्त मेरो बेसमै पढ्नुहुन्छ। अनि सबै थाहा छ, स्वरूप चिन्छु।
अनि कृष्ण भक्त राई चिन्नुहुन्छ? तपाईँहरू जस्तै हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको गीत चाहिँ कुन थाहा छ तपाईँलाई?
उहाँको गीत त मलाई नमुच्यामा दहीमा टिका आउँछ।
आउँछ त्यो थोरै? ल त्यही गाइदिनुहोस् न त।
नमुछियामा दहीमा टिका नछरे जमरा,
आहा
दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछियामा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
आहा,
वाउ
मखमली फुल्दा मर्सी घाम झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्।
wow wow
नजरी आमा, नजरी आमा आँसुका टिका, ल धारा पर्ला, आँसुका धारा मूल बाटो हेरेर
wow,
जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
nice.
नमस्ते। यो चाहिँ
कस्तो राम्रो आवाज तपाईँको।
Super,
अलिअलि सुन्थेँ क्या, बिर्सी गएको रहेछु।
भनेपछि जे होस् तपाईँहरूको बिहे भएको 2-3 महिना मात्रै हुँदैछ।
दामी दामी बहिनी।
हजुर,
हजुर,
भेट चाहिँ कति महिना कति वर्ष भयो तपाईँहरूको भेट भए चाहिँ?
हाम्रो भेट भएको चाहिँ अहिले हामीले एकजना त्यही अघि मैले भनिहालेँ होइन,
हाम्रो भेट।
आहा,
धनराज राई दाजुले हामीलाई फोन नम्बर दिनुभएको थियो।
उहाँले भेटाउनु भयो। आहा,
ए अँ,
मलाई चाहिँ उहाँको फोन नम्बर दिनुभएको थियो। अनि मैले उहाँसँग हजुर फोनमा
ओहो, फोनबाट।
फोनबाटै।
कुरा गरेर अब म यस्तो हो, तपाईँलाई कस्तो लाग्छ भनेर मैले पनि आफ्नो कुरा राखेँ, उहाँले पनि आफ्नो कुरा राख्नुभयो।
फोनमै?
हजुर। अनि त्यसपछि उहाँ धरान बस्नुहुन्थ्यो, म चाहिँ काठमाडौँमा व्यवसाय गर्थेँ।
ओहो,
अनि सोही क्रममा म चाहिँ अनि पछि यता धरान आएँ, उहाँसँग भेटेँ। भेटेपछि अनि यतै बिहे पनि हामीले गऱ्यौँ।
के लप कति महिना पर त तपाईँहरू?
हाम्रो त्यही 3-4 महिना जस्तो भयो।
3-4 महिना लप पर्ने बित्तिकै माग्नु जानुभयो कि भगाउनु भयो?
फोनमै होला।
होइन, यस्तो हो, हामी चाहिँ चर्च जान्छौँ, जसले गर्दाखेरि हामीले चर्चमै भेटेको
ए, चर्चमै बिहे भयो।
ए, शनिबार शनिबार।
हजुर, चर्चमा पनि
पहिलोचोटि भेट्दा चाहिँ कस्तो लाग्यो म तपाईँलाई?
खुसी लाग्यो। मैले सोचेको भन्दा पनि असल हुनुहुन्थ्यो होइन, राम्रो हुनुहुन्थ्यो र सबै कुरा मैले सोचेको भन्दा राम्रै पाएँ मैले।
धेरै राम्रो।
यता बहिनीलाई चाहिँ कस्तो लाग्यो पहिलोचोटि भेट्दा उहाँलाई? काठमाडौँदेखि आइपुग्नु भएछ तपाईँलाई भेट्नु।
हँसिलो मुख,
मलाई पहिलोचोटि भेट्दा अब जस राम्रो लाग्यो।
शर्माको शर्मै।
मलाई चाहिँ अब अलिक अब बुढो बुढो होला, अब फोनमा बोल्दा अलिक बुढो बुढो टाइपको भोइस लाग्थ्यो। अनि मलाई पनि उहाँले चाहिँ मोटी न मोटी सोच्नु भएको रहेछ। अनि अलिक हुन्छ नि 35-40 क्रस गरेको मान्छे जस्तो
फोनमा मोटी छु
ए
लाग्यो।
भन्नुभएको थियो कि क्या हो?
मैले मोटी नै भन्दाखेरि अनि मलाई पनि जस्तो लाग्थ्यो क्या, मलाई त त्यस्तै अलिक बुढो नै बुढो नै होला, अब ठिकै छ भनेर सोचेको थिएँ।
ए 35-40 क्रस गरेको।
बुढै मान्छेले नै माया गर्छ भन्ने चित्त बुझेर थिएँ, तर त्यति साह्रो
ए, फोनमा चाहिँ सम्झिनु भएको थियो बुढै हो, तर बुढैले माया गर्छ भन्ने सम्झिनु भएको थियो, ठिकै छ
बुढोले माया गर्छ।
ठिकै छ भन्ने लागेको थियो, तर त्यति साह्रो बुढो चाहिँ हुनुहुन्न रहेछ।
है। खुसी हुनुहुन्छ दुईजना, रमाइलो छ जिन्दगी, सङ्घर्ष गरिरहनु भएको छ।
खुसी छु। हजुर,
कतिको गाह्रो रहेछ त सङ्घर्ष गर्न, मकै बोकेर हिँड्न, बेचेर हिँड्न।
सङ्घर्ष गर्नु त अब गाह्रै हुन्छ नि, अब गाह्रो भनेर के गर्नु, जिन्दगी चलाउनुपर्छ। तर त्यही गाह्रोको बिचमा पनि अब हुन्छ नि त, अब रमाइलो हुन्छ, बुढाबुढी बिच चाहिँ राम्रो हाँस्दै हँसाउँदै अनि त्यसरी नै हिँड्छौँ होइन।
अन्त
जस काम गरेको जस्तो फिल हुँदैन, घुमेकै जस्तो फिल हुन्छ।
यस्तो रहेछ यो जीवन भनेको चाहिँ कस्तो रहेछ भने होइन, मान्छेले चाहिँ जीवनमा दुःख भयो भनेर भन्छ नि, तर वास्तवमा दुःख नै जीवन हो होइन।
रमाइलो लागेको छ।
त्यसलाई चाहिँ हामीले कसरी चाहिँ दुःख भएन भने जीवन के हो फिल नै हुँदैन क्या होइन। जस्तै हामीले उदाहरणको लागि लिन सक्छौँ, रुमालमा धागो निस्कियो भनेर हामीले चिन्ता लिनु हुँदैन कि, किनभनेदेखि रुमाल नै धागोले बनेको छ भनेपछि त्यो धागो निस्क्यो भनेर किन चिन्ता गर्ने होइन।
वाह वाह।
त्यसैले गर्दाखेरि हाम्रो जीवन नै दुःख हो, के अरे दुःखले नै जीवन चल्छ भनेपछि त्यो दुःखलाई चाहिँ कसरी रमाइलो बनाउने त होइन, लाइफलाई कसरी रमाइलो, यो जीवन दुःख छ भनेर हामी चाहिँ दुःखी भयौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई दुःख जतिसुकै राम्रो ठाउँमा भए पनि उसलाई चाहिँ मन शान्ति छैन भनेदेखि पैसा प्रशस्तै छ, धन सम्पत्ति सबै कुरा प्रशस्तै छ र पनि मनमा शान्ति छैन भनेपछि त्यसले चाहिँ के गर्छ भने मान्छे खुसी हुन सक्दैन, दुःखी नै भइरहन्छ। तर हामी चाहिँ जस्तोसुकै परिस्थितिमा नि हामी रमाउन सक्यौँ भनेदेखि त्यो नै जीवनको एकदम खुसीको क्षण रहेछ होइन।
खुसीको क्षण
हामी हरेक समयमा चाहिँ हामी खुसी नै हुन्छौँ होइन। काम गर्दा पनि हामी खुसी नै भइरहन्छौँ होइन। अब घुम्दा त झन् त्यसै खुसी हुने नै भइहाल्यो होइन। हाम्रो घटी कमी अभाव खाँचो भइरहँदाखेरि पनि हामी खुसी नै हुन्छौँ, ठिक छ। मैले चाहिँ हाम्रो जुन अप्ठ्यारो परिस्थिति लाइफमा आउँछ नि हाम्रो जीवनमा, त्यो टाइममा चाहिँ म चाहिँ के सोध्छु भन्दाखेरि हामी चाहिँ जीवनको एउटा यात्रा गर्दैछौँ बाटोमा, अनि यात्रा गर्ने क्रममा चाहिँ के हुन्छ भने सधैँ एउटै खालको रोड हुँदैन होइन। कोही ठाउँमा चाहिँ टर्निङ हुन्छ, कोही ठाउँमा उकालो हुन्छ, कोही ठाउँमा ओह्रालो पनि हुन्छ, कोही ठाउँमा पिच रोड पनि हुन्छ, कोही ठाउँमा चाहिँ अफ रोड पनि हुन्छ होइन।
हुँदैन।
र सबै रोडहरूमा चाहिँ हामीले क्रस गर्दै हिँड्यौँ भने चाहिँ हामी गन्तव्यमा पक्कै पनि पुग्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ सबै परिस्थितिमा चाहिँ हामी नडराइकन खुसी भएर हामी आफ्नो लक्ष्यलाई नछोडिकन हिँड्यौँ भनेदेखि पक्कै पनि हामी हाम्रो लक्ष्यमा पक्कै पुग्छौँ होइन।
हो,
हाम्रो लाइफलाई चाहिँ हामीले सुन्दर बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ है।
लक्ष्यमा अवश्य पुग्छौँ भन्नुभयो। के छ त तपाईँको लक्ष्य, चाहना, के गर्छु भन्ने छ?
होइन, यस्तो हो, अब लक्ष्य भन्नाले यस्तो छ, अब कस्तो छ भन्दाखेरि आफ्नो फ्यामिलीलाई कसरी हुन्छ राम्रो गर्ने होइन, सकेसम्म चाहिँ आफ्नो फ्यामिलीलाई राम्रो गरेर राख्ने। अब होइन, अब केही सेभिङहरू आफूले कमाउन सकेको खण्डमा केही सेभिङहरू गरिराख्ने, जसले गर्दाखेरि चाहिँ पछि आफूलाई अप्ठ्यारो परिस्थिति हुन्छ नि, सधैँ त आफूलाई सहज हुन्छ भन्ने हुँदैन, कोही बेला बिरामी हुन्छ, के हुन्छ होइन।
हुँदैन।
हो त्यस्तो परिस्थितिमा अरूसँग मलाई यति दिनुहोस् न भनेर के भन्छ ऊ गर्न नपरोस्, रिक्वेस्ट गर्न नपरोस् होइन। लोनकै हिसाबले भए पनि त्यो भन्न नपरोस् कि सकेसम्म चाहिँ होइन।
आफैले गर्नु सकौँ।
अब त्यो लिनै पर्दैन भन्ने कुरा त होइन, तर पनि त्यस्तो परिस्थिति नै आउन सक्छ आउन चाहिँ, तर सकेसम्म चाहिँ आफूले नै म्यानेज गर्न सकोस् होइन, अरूलाई चाहिँ अरूसँग चाहिँ हात फैलाउन नपरोस् भन्ने चाहिँ इच्छा।
भनेपछि तपाईँलाई अरू जस्तो गाडी बङ्गला ठुलो चाहिएको छैन, आफू दुःख पर्दा दुई चार पैसा ब्याङ्क ब्यालेन्स भयो भने त्यो बाहेक केही चाहिएन हजुरहरूलाई।
किन भन्दाखेरि अब जति धेरै हुनेले पनि त्यो लान सक्ने होइन होइन। संसारमा पृथ्वीमा रहन्जेल घटी कमी नहोस्, सबै कुराले होस्, अब होइन कसैको सामु नराम्रो भएर हिँड्नु नपरोस्, त्यति नै।
यता बहिनी त साह्रै लजाउनु भयो त, लाज लाग्यो है तपाईँलाई?
होइन, मेरो बानी नै यस्तै हो, बानी नै हो।
बानी हो। अनि यता हाम्रो बहिनीको चाहिँ के छ त इच्छा चाहना? अरू जस्तै ठुल्ठुलो गाडी चढेर हिँड्ने, बङ्गला ठुलो घर बनाउने सपना छ कि छैन?
मेरो त्यस्तो ठुलो बङ्गला चाहिँ चढ्ने चाहिँ छैन होइन, ठुलो महल बनाउने पनि सपना चाहिँ छैन। अब भरसक आफूलाई सहज हुने खालको होस्, अब घर होस् राम्रै होस्, अनि राम्रै अब ठुलो घर नहोस्, चिटिक्काको सानो घर होस्, एक तले नै घर होस् बरु त्यही अब त्यही चाहिँ आसपास टोइलेट बाथरुम त्यही होस् होइन, त्यति नै।
सानो संसार त्यही हो, त्यति
अनि वरिपरि चाहिँ बरु बगैँचाहरू होस् होइन।
सुविधा होस्।
यहाँनिर ठ्याक्कै हामी बसेको जस्तै।
मलाई चाहिँ कस्तो म चाहिँ सानैदेखि कस्तो भने अलिकति प्राकृतिक क्षेत्रहरूमा यस्तै यो वन पहाडहरूमा अलिकति रमाइलो गर्न मन पराउने मान्छे के, यस्तै ठाउँहरूमा घुम्ने मन पराउने मान्छे के। मान्छेहरू रेस्टुरेन्टमा कता कता घुम्नु मन पराउँछ, मलाई चाहिँ यस्तो रेस्टुरेन्टहरूतिर मन पर्दैन, यस्तै ठाउँहरू मनपर्छ मलाई।
यस्तै ठाउँ। उहाँको इच्छा चाहनाहरू त बुझ्नुभयो नि तपाईँले।
अनि मेरो पहिला लक्ष्य चाहिँ के थियो भने गीत गाउने, अब गीत रेकर्डहरू पहिला चाहिँ गराउने लक्ष्य थियो। अब चाहिँ अब खै के भयो, खै छ कि छैन अब
छैन।
गीत रेकर्ड गराउनु भयो त?
त म
छैन, छैन।
गराएको छैन, छैन छैन
ए
इच्छा चाहिँ थियो उहाँको, तर विभिन्न कारणवश गराउन नसकेको अवस्था।
थियो।
भनेपछि अहिले हाम्रो यो जति पनि भिडियो हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरू कोही इच्छुक हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नु सक्नुहुन्छ, हाम्रो बहिनीसँग होइन।
उहाँलाई बहिनीसँग
सहयोग गर्नुभयो भने अवश्य एउटा मिठो गीत उहाँको आवाज त हामीले सुनाइसकेका छौँ, त्यसै मिठो गाउनुहुन्छ।
गाउनुहुन्छ।
साथै यो रेकर्डिङमा गयो भने त अझै राम्रो सुन्दर मिठो गीत एउटा निस्किनेछ। हाम्रो बहिनी तर निकै लजालु हुनुहुन्छ, श्रीमतीज्यू निकै लजालु हुनुहुन्छ होइन, तपाईँको निकै लजाउनुहुन्छ।
हजुर, लजाउनुहुन्छ, तर यस्तो छ, मलाई बुझ्नु भएको छ उहाँले होइन।
ए, त्यही ठुलो
हामी चाहिँ के
ओहो
कुरा हो।
हुन्छ भन्दाखेरि चाहिँ यो अब श्रीमान श्रीमतीमा धेरै हामी देख्छौँ झै झगडा हुने होइन, हत्या हिंसाको कुराहरू पनि हामी पाउँछौँ। तर त्यसमा चाहिँ के चाहिँ रहेछ भन्दाखेरि एकअर्काको कुरा चाहिँ एकअर्काले बुझ्नुपर्ने छ होइन। जस्तै मैले भनेकै जस्तो उहाँले उहाँको विचारमा नहुन पनि सक्छ, तर उहाँले भनेकै जस्तो चाहिँ मेरो विचारमा मलाई चित्त नबुझ्न पनि सक्छ। तर त्यो कुरालाई चाहिँ एकअर्कालाई नमिलेको कुरालाई पनि एकअर्कालाई बुझेर मिलाउन सक्यो भनेदेखि होइन, ठ्याक्कै उहाँकै जस्तो पनि नगर्ने, तर मेरै जस्तो पनि नगर्ने, तर ठ्याक्कै मिलाएर बिचको कुराहरू गर्ने क्या। त्यसो गऱ्यो भनेदेखि चाहिँ लाइफ सुन्दरै हुँदो रहेछ, खुसी लाग्यो।
ओहो, कति बुझ्नै पाउनु भएको रहेछ तपाईँले त श्रीमानज्यू। बहिनी तपाईँलाई निकै बुझ्नु हुने रहेछ नि
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, धेरै बुझ्नुहुन्छ। हजुर, म नि खुसी नै छु।
है।
त्यही त अब मान्छेले अब यस खुसी पाउनुको लागि, सुख पाउनुको लागि होइन, अब अरे के के गर्छ नि त, अब सुन चाँदी यस्तो र त्यस्तोहरूले कहिले पनि खुसी दिँदैन कि मान्छेलाई। मान्छे खुसी हुनु छ, मान्छे सुखी हुनु छ भने त आफैले भित्रैबाट त्यो चाहिँ निर्माण गर्नुपर्ने रहेछ के।
आफूलाई बुझ्ने मान्छे भयो भनेदेखि मान्छे त्यसै खुसी हुन्छ, आफूसँग प्रशस्त भएर मात्रै खुसी हुने होइन होइन। अब प्रशस्तै छ हामीसँग, तर हामीलाई बुझ्ने मान्छे छैन, अब बुझ्ने श्रीमती छैन होइन, बुझ्ने श्रीमान छैन भनेपछि त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ घर परिवारमा एउटा झैझगडाको कुराहरू निर्माण गर्छ होइन। जस्तै अब प्रशस्तै छ, श्रीमतीले चाहिँ श्रीमानलाई बुझ्छ, तर श्रीमान चाहिँ अर्को केटीसँग घुमेर हिँड्छ होइन, के भन्छ जाँडक्सी खाएर हिँड्छ, गाँजा चुरोटहरू खाएर हिँड्छ, अनि श्रीमतीको के छ कस्तो छ बुझ्दैन भनेपछि प्रशस्तै भए पनि त त्यो कुराले सुख दिँदैन पक्कै पनि। अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकअर्कालाई बुझ्न सकेका छौँ, त्यही नै खुसीको कुरा छ।
ल हुन्छ, तपाईँहरूको समय धेरै लिए, हामी निकै लामो कुराकानी गऱ्यौँ है। कुनै समय कुनै बेला फेरि हामी यसरी नै तपाईँहरूसँग जोडिनेछौँ।
मलाई तपाईँहरूको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि है।
पनि
जुन च्यानलबाट हेर्दै हुनुहुन्छ यो युट्युब च्यानललाई चाहिँ हजुरहरू सम्पूर्णले लाइक सब्सक्राइब गरिदिनु होला है। अनि नजिकैको बेल आइकनलाई कमेन्ट पनि गरिदिनु होला हाम्रो भिडियो कस्तो लाग्यो होइन, अनि
कमेन्ट पनि गरिदिन।
दुईजनाको मायालु जोडी, प्रेम जोडी कस्तो लाग्यो त्यो पनि ठ्याक्कै कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला र नजिकैको सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकनलाई पनि एकचोटि टच गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
प्रेस गर्नु।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि सम्पूर्णलाई धेरै धन्यवाद छ।
ल हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
दुईजनालाई पनि।